तपाईहरुसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुस्, कार्यकारी जितेर आउनुस्, चलाउनुस्।
यो गठबन्धनले सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने।
राजालाई कारबाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, राजालाई कारबाही गर्नु पर्दैन।
आएका दिनदेखि कुलमानजीलाई झम्टनु भयो, हुँदा हुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरूसँग, तपाईँहरू एकपछि अर्को तपाईँहरू मनलाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, अनि यो सबै कुराको हामीले ठिक छ भनेर भनिदिनु पर्ने।
सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई।
तपाईहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धिराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धिराज। यसमा केही आपत्तिको विषयवस्तु छैन।
तपाईँहरू सुध्रिने मतीतिर जानु भएन। अझ तपाईँहरू आफू गल्ती गर्ने, विकृति विसङ्गतिको चङ्गुलमा तपाईँहरू सिधै अगाडि बढ्ने अनि हामीलाई आरोप लगाएर या भ्रम छर्यो भनेर तपाईँहरू भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षको कामै खबरदारी गर्ने हो, तपाईँहरूका गल्ती कमजोरीहरू औँल्याउने हो, तपाईँहरूलाई बदल्न रूपान्तरण गर्नका लागि बल गर्ने हो। रूपान्तरित हुनु भएन भने जनताका तागतमा सडकमा लछारेर तपाईँहरूलाई पछार्ने हो। र
हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो।
सम्मानीय प्रधानमन्त्रीज्यूबाट यो सरकार ढल्दैन ढल्दैन भनेर हामी प्रतिपक्षको बेन्चबाट के भन्न चाहन्छौँ भने यो सरकार ढल्नु हुँदैन र यो सरकार नढलोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो सरकार, यो गठबन्धनलाई हामी अझै लामो समयसम्म निरन्तर गइराखुन् भनेर शुभकामना दिन चाहन्छु। सरकारले आफ्नो उपलब्धिको चर्चाहरू धेरै गरोस् आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु। मैले यति महिनामा यो यो गरेँ, हाम्रो सरकारले यो यो गर्यो भनेर परिणामहरू सुनाउनु भयो भने अझै राम्रो सुनिन्थ्यो होला, सरकार ढल्छ कि ढल्दैन भनेर। अहिले विश्व जगत एउटा अर्थतन्त्रले तरङ्गित भएको छ। सबैतिर सबै देशले अमेरिकासँगको व्यापारको बारेमा वा चाइनासँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र इन्डियामा जुन सम्भावित युद्धको चर्चा छ त्यसले गर्न सक्ने प्रभावको बारेमा, मलेसिया र कम्बोडियामा भइराखेको सोलर प्यानलको प्रडक्सनको बारेमा, बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार। सात बुँदेको चर्चा गर्नुहुन्छ, त्यो सात बुँदे को के थियो, कसले लेखेको थियो र के के थियो सात बुँदे भनेर सात दललाई अहिले सोध्यो भने सम्भवतः उहाँहरूलाई आफै पनि याद छैन कि सात बुँदे के थियो भनेर। त्यो एकचोटि सम्झिन पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर हामीले यो सात दलको सात बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने, सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने, यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भइसक्यो, हैन? नत्र हामीलाई भन्नुहोस् न, संविधान संशोधनको बुँदा थियो भने कार्यदल कहिले बन्यो? 10 महिना भयो, कार्यदलले कति काम गर्यो? त्यो त कुनै परिणाम छैन नि सरकारसँग। यदि छ भने सुनाइदिनुहोस्। यदि सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई, त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।
हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु। र सरकार चाहिँ यो न्यायिक छानबिन समिति गराउन किन डराएको? पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु। र रह्यो अर्को कुरा, आजकल यो सरकारमा रहेका माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईँहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज, यसमा केही आपत्तिको विषयवस्तु छैन। र राजालाई कारबाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, राजालाई कारवाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु, यदि जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुने भने के हालत हुन्छ सम्झिनुहोस् त। त्यो भए हुनाले अवस्था सुधार्न व्यवस्थामा केही फेरबदल गर्नुपर्ने अवस्था छ। यही अवस्थामा चाहिँ देश र मुलुक अगाडि बढ्न सक्दैन। अर्को कुरा सम्माननीय सभा महोदय, भगवान श्रीकृष्णले एउटा श्लोक भन्नुभएको छ, आज यो देश ठ्याक्कै त्यस्तै छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदानम सिर्जाम्यहम परित्राणाय साधूनाम विनाशाय च दुष्कृतानाम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। आज हिन्दू भएकै कारणले गर्दा जम्मू कश्मीरमा मारियो, प्यालेस्टाइनमा नेपाली 10 जना मारिए, एउटा राजनीतिक दल यहाँ उठेर हामी प्यालेस्टाइनको समर्थनमा छौँ भन्छ। यो कस्तो राष्ट्रघात हो? आज हिन्दू भएकै कारणले गर्दा मन्दिरमा पुजारी काटिए, मन्दिर भत्काइए, हुँदा हुँदा हाम्रा अहिले पनि सुदीपका बुटोलका सुदीप नेउपाने सुदीपजीलाई तपाईँको जम्मू कश्मीरमा मारिएको छ। आज यो देशमा के हिन्दूले बाँच्न नपाउने हो? यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुई मत गर्नुपर्ने विषयवस्तु छैन। आज हामीले यो भनिरहँदा अन्य धर्मका धर्मावलम्बीहरूमाथि हामीले कुनै पनि आरोप र प्रत्यारोप लगाएका छैनौँ। भर्खरै एकजना मान्यज्यूले भन्नुभयो र आज म पनि भन्न चाहन्छु, हामी धार्मिक सहिष्णुता राख्छौँ, तर यसको मतलब यो होइन कि हामी हिन्दूहरूमाथि आक्रमण गरेको चाहिँ सहेर बस्न सक्दैनौँ।
मान्य समय सिद्धियो यहाँको।
यो कुरा यथार्थका साथ हामी अगाडि राख्छौँ। सबैले टिका लाउनुहुन्छ, सबैले चन्दन लाउनुहुन्छ, तर आफ्नो धर्ममाथि आक्रमण गर्दा चुक्क बोल्न सक्नुहुन्न। अनि देश के बनाउनुहुन्छ तपाईँहरूले? त्यो भएर तपाईँहरूसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुहोस्, कार्यकारी जितेर आउनुहोस्, चलाउनुहोस्। यो संसदीय व्यवस्थाले दिनु बन्दैन।
कि सबभन्दा धेरै शिक्षा मन्त्रालय माओवादीले नेतृत्व आन्दोलन बनाउनका निमित्त खडा गरिएको एउटा बुख्याचा सरकार हो भन्ने गरेका थियौँ। दिन प्रतिदिनका घटनाक्रम र यी आन्दोलनहरूले त्यसलाई पुष्टि गरिराखेको छ। भर्खरै प्रधानमन्त्रीको पार्टीको एकजना मान्यजीले भन्नुभयो कि सबभन्दा धेरै शिक्षा मन्त्रालय माओवादीले नेतृत्व गर्यो। यो कुरा साँचो हो, हामी स्वीकार्न तयार छौँ। म सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीको दललाई र सिँगै देशलाई के को एउटा कुरा स्पष्ट पार्न चाहन्छु भने, हामीले नेतृत्व गरेरै कमरेड प्रचण्ड प्रधानमन्त्री भएका बेलामा, उहाँले नेतृत्व गरेको सरकारका बेलामा विद्यालय शिक्षा विधेयक संसदमा ल्याइएको हो। त्यसलाई चित्त नबुझेर शिक्षक महासङ्घले त्यसबेला पनि योभन्दा ठुलो आन्दोलन गरेको थियो। त्यो आन्दोलनलाई 3 दिनमा वार्ताद्वारा व्यवस्थापन गरिएको थियो र तत्कालीन सरकारमा रहेका हामी मान्य सांसदहरूले नै संशोधन मार्फत सरकारका के अरे शिक्षकहरूका आन्दोलनमा सम्झौतामा वार्तामा भएका कुराहरूलाई विधेयकको अङ्गका रूपमा हालिएको थियो। यो कुरा पनि राम्रोसँग ख्याल ध्यान होस्। त्यसैले अघिल्लो पटक त्यति ठुलो अहिलेभन्दा सङ्ख्यात्मक हिसाबले लाखौँको सङ्ख्यामा आन्दोलन गर्नुभएको थियो शिक्षकहरूले, त्यसलाई 3 दिनभित्रमा व्यवस्थापन गरिएको थियो। त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने प्रचण्ड नेतृत्वकै सरकारका बेलामा विद्यालय शिक्षा विधेयकलाई संसदसम्म ल्याइ पुर्याइएको हो। शिक्षकहरूले असन्तुष्ट व्यक्त गरेपछि उहाँहरूका माग मुद्दाहरूलाई समेत सम्बोधन गरेर विधेयकको अङ्ग बनाएर सरकार अगाडि जान तयार भएकै थियो। यी कुराहरूलाई छोप्न कोसिस नगरियोस् र बरु आज सरकारले जे असक्षमता प्रस्तुत गरिराखेको छ यसलाई गम्भीरतापूर्वक ख्याल गरियोस्। सम्माननीय सभामुख महोदय, माइकल डी मोन्टेले एउटा निकै घटलाग्दो उद्धृत गर्नुभएको रहेछ, केही पराजय विजयभन्दा महत्त्वपूर्ण हुन्छन्। म सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु कि शिक्षकको आन्दोलनका कारण लाखौं विद्यार्थीहरूको भविष्य अन्यलमा छ। कक्षा 12 को परीक्षा सरेको छ, एसईको परीक्षा पत्र जाँच गर्न पर्ने त्यो त्यतिकै छ, भर्ना अभियान चलाउनु पर्ने त्यो चल्न सकिराखेको छैन। यस्तो स्थितिमा सरकार हारेर शिक्षक, विद्यार्थी, अभिभावक र सिँगै देशलाई जिताउने दिशातिर सरकार जानुपर्दछ, न कि अहिले मान्यजीहरूका र सरकारका नेतृत्वका कुरा सुन्दा बालहट भइराखेको छ। म सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, सरकारले आफ्नो बालहट छोडेर केही पराजयहरू विजयभन्दा महत्त्वपूर्ण हुन्छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिएर सरकार हारोस्, अभिभावक, विद्यार्थी समग्र लिएर सिँगै देशले जित्ने एउटा वातावरण बनाओस् र शिक्षक आन्दोलनलाई गम्भीरतापूर्वक लिएर सम्बोधन गरोस् भन्ने कुरा निकै जोड दिएर एकपटक फेरि भन्न चाहन्छु। अर्कोतिर अर्थतन्त्रको मूल स्टेरिङ समाउने नेतृत्व या चालक चैत्र 25 गतेदेखि केन्द्रीय बैंक चाहिँ नेतृत्वविहीन स्थितिमा छ। एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ र हाम्रा सत्ता पक्षका मान्यजीहरूले ठुलो स्वरले के भन्ने गर्नुभएको छ भने अर्थतन्त्र सुधार उन्मुख छ, निकै उत्साहजनक छ, यस्तो कुरा गरिराख्नु भएको छ। हामी त्यसलाई के भनेर खण्डन गर्न चाहन्छौँ भने समग्र देशको अर्थतन्त्र उत्साहजनक छैन मान्य सदस्यज्यूहरू। कर्पोरेट हाउसहरूलाई खुसी बनाउने कुरा उत्साहप्रद होला, त्यसो भन्नुहोस्, त्यो अर्कै कुरा हो, तर समग्र मुलुकको अर्थतन्त्र निराशाजनक छ, यसका बारेमा हामीले गम्भीरतापूर्वक लिनुपर्छ। यो एउटा पक्ष छ। अर्को, सिँगै देश यति बेला एफएटिएफले ग्रे लिस्टमा राखेको छ। यस्तो बेलामा केन्द्रीय बैंकको या राष्ट्र बैंकको मूल नेतृत्व रिक्त छ र त्यो को बनाउने भनेर विभिन्न कर्पोरेट हाउसहरूले एक दिन एउटा कर्पोरेट हाउसले दबाब दिन्छ, अर्को दिन अर्को कर्पोरेट हाउसले दबाब दिन्छ। कर्पोरेट हाउसहरूका दबाब समूहहरूले सरकारलाई चौतर्फी घेराबन्दी गरेको छ र सरकारले नाजायज प्रकारको सम्झौता गरिसकेको हुनाले स्वतन्त्र भएर निर्णय लिन सकेको छैन। योग्य, सक्षम, दक्ष प्रकारको पात्रलाई त्यहाँ छनौट गर्न के कारणले सरकारलाई रोकिराखेको छ, जसका कारणले तरलता सङ्कट भइराखेको छ, सेयर बजारमा लगातार गिरावट छ, वैदेशिक मुद्रामा भारी गिरावट भइराखेको छ, लगानी घट्ने स्थिति बनिराखेको छ, बैंकिङ प्रणालीमा अविश्वसनीयता बढेर गइराखेको छ। यति संवेदनशील र गम्भीर महत्त्वका विषयहरूलाई नजरअन्दाज गर्ने र बिचौलिया र कर्पोरेट हाउसहरूबाट परिचालित हुने जे स्थिति छ, यो दुःख छ र यसका बारेमा सरकारले या तुरुन्तै जवाफ दिन पर्यो र प्रधानमन्त्रीकै तर्फबाट यसमा जवाफको हामी माग गर्न चाहन्छौँ। र भर्खरै मान्यजीले भन्नुभयो सरकार आज ढल्छ भोलि ढल्छ, यो भ्रम नसिर्जना नगरियोस्। तपाईँहरू खुरु खुरु संविधान संशोधन गर्ने, राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर आउनुभएको नि दुई ठुला पार्टी मिलेर भटाभट हाम्रा मुखमा बिर्को लाग्ने गरिकन काम गर्नुहोस् न, केले रोकेको छ तपाईँहरूलाई? आएका दिनदेखि कुलमानजीलाई झम्टनु भयो, हुँदा हुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरूसँग, तपाईँहरू एकपछि अर्को तपाईँहरू मन लाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, अनि यो सबै कुराको हामीले ठिक छ भनेर भनिदिनु पर्ने। हामी त्यसो भन्न सक्दैनौँ। तपाईँहरूले एकपछि अर्को कानुन र संविधानलाई उल्लङ्घन गर्नुभएको छ, व्यथिति विकृतिको संरक्षण गरिराख्नु भएको छ र बिचौलियाहरूलाई चाहिँ तपाईँहरूले खुसी पारिराख्नु भएको छ। हामी प्रमुख प्रतिपक्षी हुनुको नाताले त्यसको हामीले सशक्त प्रतिवाद गरेको हो, खबरदारी गरेको हो, जनतालाई सुसूचित गरेको हो। र हामी भन्न चाहन्छौँ तपाईँहरू सुध्रिने मतीतिर जानु भएन। अझ तपाईँहरू आफू गल्ती गर्ने, विकृति विसङ्गतिको चङ्गुलमा तपाईँहरू सिधै अगाडि बढ्ने अनि हामीलाई आरोप लगाएर या भ्रम छर्यो भनेर तपाईँहरू भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षको कामै खबरदारी गर्ने हो, तपाईँहरूका गल्ती कमजोरीहरू औँल्याउने हो, तपाईँहरूलाई बदल्न रूपान्तरण गर्नका लागि बल गर्ने हो। रूपान्तरित हुनु भएन भने जनताका तागतमा सडकमा लछारेर तपाईँहरूलाई पछार्ने हो र जनताले ती सबै कुराको हिसाब किताब गर्ने हो, प्रतिवादको मात्रै कुरा होइन। त्यसैले म निकै गम्भीरतापूर्वक भन्न चाहन्छु, तपाईँहरू रूपान्तरित हुने, तपाईँहरू बदलिने, देश जनताका प्रति इमान्दार हुने जिम्मेदारी बोध गर्ने लक्षण त तपाईँहरूको छैन। त्यसकारण हामीले आन्दोलनमा घिउ थप्ने या उत्तेजित बनाउने कुनै कुरा होइन। कुनै राजनीतिक दलको निर्देशन या आडमा शिक्षक आन्दोलन भइराखेको छैन। उहाँहरूले आफ्ना माग मुद्दाहरू अधिकारका लागि सङ्घर्ष गरिराख्नु भएको छ।
मान्य सदस्य, यहाँको समय सकियो।
तपाईँहरू यसै गरी प्रतिपक्षलाई र अरू हामीलाई तपाईँहरू नचाहिने कुरा गर्नुहुन्छ भने म फेरि भन्न चाहन्छु सम्माननीय सभामुख मार्फत सत्ता पक्षलाई र मूलत प्रधानमन्त्रीको पार्टीलाई तपाईँहरू यसरी नजरअन्दाज गरेर अरूलाई जथाभावी भनेर कानुन हातमा लिएर अगाडि जानुभयो भने तपाईँहरूलाई जनताको अदालतले अन्तिम रूपमा ठगान लगाउँछन्। त्यसबाहेक भिरमा लड्न लागेको के जातिलाई राम राम दायकदेखि अरू केही भन्न सकिँदैन। त्यही प्रतीक्षामा बस्नुहोस्। धन्यवाद। लाल सलाम।